यो हो शान्तिको दूत बुद्ध मूर्ति, जुन रामेछाप नगरपालिका वडा नम्बर 8 स्थित माने डाँडामा खडा रहेको छ।
र यहाँ आउने बित्तिकै धार्मिकताको गहिराइमा हामी डुबुल्की मार्न सक्छौँ। यो एउटा शान्ति क्षेत्र होइन, जुन चाहिँ गौतम बुद्धको चाहिँ प्रतिमा यसरी चाहिँ यहाँनिर स्थापना गरिएको छ। यसले गर्दा साँच्चीकै मनलाई आनन्दित बनाउँछ, शान्ति पैदा गराउँछ। एक प्रकारले भन्ने हो भने स्वर्गमै पुगेको हो कि भन्ने भान हुन्छ। माथिको स्वर्ग देखाएको छैनौँ, तर तलको स्वर्ग चाहिँ यो नै हो है। यिनै कुराहरूले, यिनै पर्यटकीय स्थलहरूले, यिनै धार्मिक स्थलहरूले पर्यटकलाई आकर्षण गर्ने हो, पर्यटकलाई लोभ्याउने हो, हामी जस्ता घुम्न रुचाउने, हेर्न रुचाउने मान्छेहरूलाई लोभ्याउने हो। त्यसैले यस्ता चाहिँ धार्मिक स्थलहरूको निर्माण गर्नुपर्छ, यस्ता प्रतिमाहरूको निर्माण गर्नुपर्छ, जसले यहाँको चाहिँ पर्यटकीय चहलपहल बढाउन सकोस् है।
शान्ति र मेलमिलापको सन्देश दिँदै स्थापना गरिएको यो बुद्धको मूर्ति अत्यन्तै मनमोहक र आकर्षक देखिएको छ। नगरपालिका र स्थानीयको आधा आधा रकमबाट 30 लाखको लागतमा यो मूर्ति स्थापना गरिएको हो। घुम्न भनेपछि हुरुक्कै हुने म दोलखाबाट पहिलो पटक यहाँ पुगेँ। तपाईँ पनि आउनुहोला है, एकपटक त दर्शन गर्नुहोस्।